बिमार भयो कतै समय अभाव भयो, कतै जानकारी पुगेन होला, हरेक कुराले गर्दाखेरि अहिले हाम्रो भेला यहाँ सम्बन्ध यति भेला भएको छ र यसले नै हाम्रो यो थाप्थुम लोई माबो वंश उत्थान सङ्घलाई अगाडि बढाउने छौँ भन्ने अभिष्टका साथ यो आजको हाम्रो ऐतिहासिक प्रथम भेलालाई सभापतित्वको आसन ग्रहण गरिदिनुका निम्ति अर्जुन कुमार माबोज्यूलाई म आजको यो पहिलो भेलाको अध्यक्षताको रूपमा आसन ग्रहण गर्नुको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। र वितरण हाम्रो प्रदा सम्मान प्रदा र शिला वितरण गरेको निम्ति छोरी कुमार माबो र साथमा म्राङ माबोलाई म अनुरोध गर्दछु। र त्यसै गरी यहाँ हाम्रो भेलाको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति माफ गर्नुहोला, हाम्रो अर्जुन कुमार माबोज्यू इतिहास मामोखे र अहिले चाहिँ झापा जिल्लाको गरामनीमा बस्नुहुन्छ। र त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निम्ति हाम्रो तुतु तुमिया अग्रज दाई तेज बहादुर लिम्बूज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरेको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँ तेल्लोदेखि अहिले चाहिँ तेल्लोकै हुनुहुन्छ, उहाँ तेल्लोदेखि आउनु भएको छ ताप्लेजुङ। र त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिनका निम्ति हाम्रो तुतु अग्रज दाई डम्बर बहादुर लिम्बू, उहाँ मामुङथे नै पहिला होइन, अहिले मोरङ इटरीदेखि हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरेका निम्ति म अग्रज तुमियाङ दाई वीरबहादुर लिम्बू माबोज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरेका निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँ मामङथे ताप्लेजुङदेखि अहिले झापा बुद्ध शान्ति 4मा। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरेका निम्ति हाम्रो अग्रज आमा हुनुहुन्छ नामवती लिम्बू माबोज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरेका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। नामवती लिम्बू।
यहाँ पानी चाहिन।
त्यसै गरी अर्जुन दाई पछाडिको उहाँलाई।
दस्तावेज चाहिँ भनेको उहाँको बुबा होइन, उहाँको बुबासँग रहेछ। उहाँको बुबाले चाहिँ पहिला त्यो वंशावली बोकेर हिँड्नुभएछ क्या माथि माथि, दाजुभाइ हुँदा पनि साधुको मेघु मेरो भनेर बास पनि दिन मान्नु भएन छ क्या। उहाँको लगभग अहिलेसम्मकै सबैभन्दा वंशमा भनेको सबैभन्दा सायद वृद्ध हुनुहुन्छ होला उहाँ। र सबैभन्दा के अरे म पनि त्यही जितपुरमा गएर अब अवलोकन गरेँ, सबै घरहरू पुगेँ डुलेँ होइन, भने सबैभन्दा पावरफुल चाहिँ भनेको साइलाको सन्तान जितपुरमा चाहिँ जानुभएको रहेछ भन्ने मैले महसुस गरेँ क्या त्यतिखेर।
साइलाको सन्तान भन्नाले?
साइलाको सन्तान म सुनाउँदैछु। अब त्यतिखेर भनेको अब त्यो पनि चाहिँ हामीले फोटोकपी र ओरिजिनल भनेको उहाँहरूसँग छ।
ओरिजिनल
उहाँहरूसँग छ अझै पनि माथि। त्यहाँ छ, त्यहाँ लिखित, त्यहाँ चाहिँ म थोरै दिएँ तपाईँलाई।
बसोबास कहाँ हो उहाँको?
सम्वत 1998 साल फाल्गुन 20 गते रोज 3 का दिन याङरुकको थर्पु बस्ने सुब्बा हंसदलको नाति सुब्बा इन्द्रबहाङको छोरा सुब्बा रामनाथको भाइ जसहाङले पिता पुर्खाको वंशावली आफ्नै वंश सिंहबहादुरलाई दिएको वंशावली। पहिला मुना तेम्बेबाट आउँदा चौरी गाईलाई येवा फाङमा लङ्गुर चौरी गाईले खोली ल्यायो र याङ्ना गढीमा बसियो। उस बेलाको नाम मुनाहाङ थियो। अब यसमा चाहिँ लामो छ त्यहाँ लेखेको चाहिँ होइन, तर मैले सर्टकटमा लेखेँ। अब पहिला मुनाहाङ भनेको छ। मुनाहाङको दुईवटा छोरा थाक्मेवा र मुरेङवा। मुरेङवाको अब छोराहरू, अब मुरेङवाको सन्तानबाट लाबुङ, यप्सो, सङसाबु, पतवा यिनीहरू चाहिँ पनि तम्मरखोला आठैतिर बस्दै आए। अब यता थाक्मेवाको सन्तान चाहिँ भनेको थाक्मेवाको छोरा माबोहाङ, माबोहाङको छोरा दुईवटा छोरा, एउटा उदयचन्द्र जेठा चाहिँ र कान्छा धीर्तचन्द्र। अब धीर्तचन्द्रको छोरा चाहिँ भनेको लादो चेम्जोङ र चिक्चो चेम्जोङ, दुई खाले चेम्जोङ छ नि त। लादो चेम्जोङ चाहिँ यो तपाईँको धनकुटा राजारानीतिर 24तिर छन् होइन।
अँ अँ
अनि चिक्चो चेम्चो चाहिँ यता 5-4तिर।
ए अँ
अब उदयचन्द्रको जेठा छोरा मोमाहाङको दुईटा पत्नी, जेठी याङदेममा र कान्छी नेम्बाङदेममा। अब जेठीबाट जन्मियो लुङदोई र चेन्जी, कान्छीबाट जन्मियो परा र खोवा।
ए अँ अँ ए
अब त्यो जेठीबाट जन्मेको
अरे पराहरू पनि कुटुम्बहरू नहुने हो।
अब त्यहाँदेखि लुङदोईको छोरा मिथाक्तुक, मिथाक्तुकको छोरा लिङ्नु, लिङ्नुको छोरा लिङमेन्छु, लिङमेन्छुको छोरा आङछेरे।
ए है। अँ अँ
अब यहाँबाट चाहिँ अब सरासर गयो।
अँ
आङछेरेको छोरा जेठा यन्छन्दा अपुताली,
ए
तिल्याङ पाँच थरको माइलाको पाँच थरकोतिर अझै छँदैछन्।
पानी व्यवस्थापन गर्नुपर्छ।
छँदैछ।
अब साइला चोवाम्बा जितपुर इलाम, अजनमुखीको सन्तान मामुङ्खे, अनि बहादुर पालको सन्तान तेल्लोक।
नमङ्के अजनमुखीको सन्तान हामी पढ्यौँ।
तेल्लोकमा चाहिँ दुई स्टेपबाट गएका छन्, गजरमुखी र बहादुर पालबाट।
अजनमुखी। अँ अँ
अब पाँच थरमा रहेकाहरू अब तिल्याङका सन्तान भयो, यो तिनीहरूको म यहाँ छ सबै, यो यत्रो व्याख्या गर्न सकिँदैन होइन।
अँ खोजकारी
अझ अजनमुखीको सन्तान अघि भने त अजनमुखीको सन्तान चाहिँ लदमान चाहिँ मामुखीमा हेदुम्बाहरूमा ऊ सिंहफेतामा भएको नाताले उसलाई अब घर चाहिँ बस्यो।
हामी नै हो। अँ नाताले ए घर चाहिँ बसेको।
घर चाहिँ बसेपछि भनेको घर चाहिँ बस्यो, घर चाहिँ बसेपछि भनेको पछि फेरि दाजु अब घर चाहिँ बसेपछि भाइ पनि त्यहीँ गयो आङबाङ पनि।
अच्छा अच्छा अच्छा। अँ
अनि त्यो लदमानपट्टि भयो बारुले चेन्जाडे जे जे भने पनि।
अँ बारुले सन्तान भनिहाल्यो।
अनि आङबाङपट्टि भाइ आङबाङपट्टि भयो, अब सिपानी भनेपछि सिपानीतिर होइन।
अँ हामी बारुले
अनि फेरि गजुर सिंहको सन्तान पनि फेरि कहाँ गए? तेल्लोकै गयो। अघि बहादुर माथि बहादुर कालबाट पनि गए र गजुर त्यहाँ दुई खाले छन् क्या, सिरिसे खाल र पोखेरे खाल, त्यो दुई खाले खाल छन् हो
ए हो पखेले हो।
पखेल हाम्रो सिरिसे खाल चाहिँ
त्यसरी।
ल्याउनु भाइलाई पठाइदिउँ न।
अलिक माथिको
अँ
अब त्यो भयो।
लालुरे दाजु र जेठुङ लालुङ बाह्र बाह्र हिँडेको, तर अलिक माथि।
अब चोवाम्बा साइलाको सन्तान चाहिँ यसरी भनेको छ, आङसेरको साइला छोरा चोवाम्बा भारी बोक्ने क्रममा नेम्बाङ युवतीसँग प्रेमजालमा फसी विवाह गरी इलाम जितपुर बस्न पुगेर हाल चारखोल जितपुरमा बसोबास गर्ने लुङदोई
अँ
ल्याउने पसल सोधेर।
माबो
अँ
अथवा माबोको शाखा सन्तान भनेर चोवाम्बादेखि होइन।
अँ
अब चोवाम्बाको सबै छ। लगभग फेरि लेख्न नपर्ने गरी नै तयार गरिरहेको छौँ क्या हामीले यो जितपुरको पनि, किनभने अब अलिक गएपछि।
अँ ठिक
अब कालिम्पोङमा नेपालबाट भुटानतर्फ गए, यो चाहिँ भने जितपुरबाट गए भन्ने नै हो होइन।
अँ अँ
कालिम्पोङका सन्तान कालिम्पोङमा पनि दुई खाले छन्, दुईतिरका।
अँ
उनीहरू पनि पछि आएर त अचानक भेट भएर संवाद भएछ। संवादपछि एउटाले लुङदोई माबो भन्दो रहेछ, अर्कोले लुङदोई माबो।
अँ
त्यसमा अब तिनीहरू खासै अब त्यसै यसो उमेर हेरेर नि साइनो लगाएका छन् होइन, दाजुभाइ यसो भतिज भनेर, पुष्टि चाहिँ छैन।
अँ अँ ए अँ
नेपालबाट भुटानतर्फ गई बसेका भन्ने कालिम्पोङ बजारदेखि केही तल डुङ्गा बस्तीमा बसोबास गरी बस्ने लुङदोई माबोहरू नै हुन्।
अँ
किनकि 150 वर्षअघि कालिम्पोङको त्यो भूभाग भुटानको स्वामित्वमा रहेको भन्ने बुझिन्छ।
अँ
त्यो भुटान यताबाट चाहिँ भुटानतर्फ गएको भन्ने, तर पहिला चाहिँ त्यो कालिम्पोङ चाहिँ भनेको भुटानै थिएछ।
ए
अनि त्यहाँ भनेको 8 घर जति छन् होइन। अनि फेरि अर्को
अब अहिले गरेन
कालिम्पोङ तनेक बस्तीमा बसोबास गर्ने लुङदोई माबोहरू आजभन्दा 170 वर्ष अघि इलाम जितपुर चारखोलबाट दार्जिलिङ जोरबङ्गला हुँदै कालिम्पोङको तनेक बस्तीमा गई स्थायी बसोबास गर्दै आएको भन्ने कथन छ। यो पनि छ है, सबै वंशावली सबै छ, तयारी छ। अब नागाल्यान्डमा बस्ने चाहिँ सिपानधोजको नाति रन्धोजको छोरा 4 भाइ मध्ये जेठा 5 भाइ है, जेठा दलबहादुर र बलबहादुर र काइला धनबहादुर 2025 सालदेखि नै नेपालबाट नागाल्यान्डतिर गई बस्न गएको दुई भाइबाट विस्तार भएको लुङदोई माबोको वंशावली जम्मा 11 घर।
अँ ए ए अँ अँ 11 घर भएछ। अँ
अब यहाँ त यस्तो भयो, यो त सामान्य नै भयो होइन। यो चाहिँ ठिक प्रश्न, यो शिरसाइलाको जेठा दाइ र भाइ काइला र रहेछ क्या, यो बलबहादुर र धनबहादुर भनेको चाहिँ। अब यसरी हुँदै गर्दा सबैभन्दा समस्या चाहिँ भनेको अलिकति जोड्न नसकेको चाहिँ नि, जोड्न नसकेको चाहिँ यहाँ छ, जुन चाहिँ अब के अरे लुङदोईमा
अँ अँ
अरू केही छैन, अरू समस्या छैन, हामी समाधान गर्न सक्छौँ।
अँ
यो चाहिँ 6-7 दिन लगाएर थर्पुबाट थर्पु, यो चाहिँ थर्पु जुन चाहिँ अब थर्पुको जुन थर्पु माथिल्लो अब के अरे ऊ त भइगयो तिल्याङ सन्तानबाट चाहिँ सन्तानको सबै सरेर आयो।
थर्को अँ अँ
अब त्यहाँ चाहिँ चुनी बोटे खाल भन्ने छ नि त, अहिले तपाईँ लुङधोई पनि दुई खाल भनेर भनिन्छ नि त, लामा र लारेपा भन्ने।
अँ अँ
अब लामा हामी गयौँ, लारेपा चाहिँ टुनी बोटे खाल भन्ने छ नि त।
अँ
तर उनीहरूसँग चाहिँ अझै पनि राम्ररी जसरी हामीले सरेर आयौँ त्यो पुष्टिका साथ भन्न सक्यो नि, त्यसरी भन्न सकिने अवस्था चाहिँ छैन क्या।
अँ छैन। अँ
त्यसमा चाहिँ अझै पनि
कहाँ जोडिन्छ भन्ने अझै छैन।
अब जोडेर जोडेका छन्, तर त्यसरी अब उनीहरूले जोड्दा त हामीले पनि यहाँबाट भन्ने छ नि त, यहाँबाट हुनु पऱ्यो नि।
उनीहरूले चाहिँ कहाँदेखि जोड्यो भन्ने छ?
यहाँ आङसेरेको छोरा भने आङसेरेको छोरा त त्यति नै मात्रै हो।
अब एउटा कुरो नि,
यसरी
यो चाहिँ कुन आङश्रेपदेखि
आङसेरेको छोरा हाङलुम्बा, हाङलुम्बा छोरा ए लुबाङकड, फुङलुवाङ, पृथ्वीलाल, यसरी। अनि लुबाहाङको के अरे लुवाङको म गामहाङ माबु, यसरी गामहाङ माबुको यसरी, अनि भनेको तिन भाइ छोरा यसरी मातबर सिंह माबु, हंसदोष माबु, जितमान माबु, अनि यसो फेरि यहाँदेखि यसो छुट्टिँदै भनेर आएको छ कि यो सबै यो थर्पुको सबै त्यो हाम्रो केबललाई जतातति भनेको
प्रतिनिधि आएन नि यहाँको, अब गइहाल्यो अर्को होइन यो।
एउटा
राखेर
अब नि एउटा कुरो लक्ष्मी साहब, तपाईँ बोल्दै भयो भने नि, तपाईँले बेङ्गलको कालिम्पोङ भन्नुभयो होइन, त्यहाँबाट गयो भन्ने कुरो भयो।
लुम्दै त लगाउनै छुट्याउनु परेको छ नि त, लुम्दै त लगाउनै पर्छ
सिक्किमको सेरेङमा पनि छ, त्यो कहाँबाट गएको छ यो पनि एउटा पत्ता लगाउनु पर्ने भयो हामीले।
माबोमा त्यस्तो लमरको पनि माबो, अरू अरू पनि माबो भनिरहेको हुन्छ नि त, लुम्दै चाहिँ लगाउनु पर्छ।
सिक्किमको माङ्गानमा भएको अब त्यो अघि लारुमा र लारो छ भन्ने भयो नि, हो त्यतैबाट गएको देखाएको छ।
माङ्सिलामा, सिक्किमको माङ्सिलाको भने टुनी बोटे खाले हो।
अनि आसामको मणिपुर गुवाहाटी हुने त्यो हाम्रो रनाङको मात्रै होइन, त्योभन्दा अघिको पनि सन्तान बसेका छन्, त्यो पनि हामीले पत्ता गर्नु अहिले देखायो होइन।
अनि माबो त लगाइरहेको छ।
मणिपुरतिरको, दिल्लीको गोर्खा बस्ती त्यहाँ पनि लुम्दोहरू छ, अब त्यो चाहिँ कुनबाट गएको छ त्यो पनि हामीले पत्ता लगाउनु पर्यो।
अँ
अब सिक्किमको चिङथाङ त्यो भनेको चाहिँ हाम्रो कान्छा बाजेको सन्तान छ, कति भएको त्यो त्यहाँबाट गर्नु पर्यो होइन।
होला, हो हुनसक्छ।
हिमाचल प्रदेशको देहरादुनमा त्यहाँ माबो बस्ती छ, यो पनि हामीले पत्ता लगाउनु।
यो त कसरी पत्ता लगाइँदो रहेछ भने नि, पहिला कुरा चाहिँ यताबाट पनि खोज्दै गइन्छ नि।
यो कसरी भयो?
अनि अब यसको यो फलानाको छोरा चार भाइ, चार भाइमा यहाँ भएको आइहाल्छ। अनि मैले जस्तै के अरे यो आसाम गयो भने आसामतिर खोज्नु पऱ्यो, जस्तै के अरे त्यो त एउटा यतैबाट हो नि त। पहिला कहाँ कहाँ गयो भने त यतैबाट निस्किनु पऱ्यो नि त। सन्तान हराएको छ भने मात्रै खोज्ने हो नि त।
अब अघि यो कुरो निस्किगयो होइन, टुङ्गोमा त निस्किगयो, हामी मुनाङकै छौँ सन्तान, त्यहीबाट आएको छौँ।
पहिला को हरायो भन्ने कुरा चाहिँ निर्णय गर्नु पऱ्यो।
गौडागाछी आङसेरदेखि मास्त्र ताला दुई तिनवटा ताला जाँदा त्यहाँ सिङ्गल सिङ्गल मात्रै देखाएको छ, त्यहीँबाट कतै छुटेर पुगेको छ कि त्यो लार पर लार हामी भने पनि त्यहीँबाट छुटेको छौँ कि त्यो बृहत् छलफल गर्ने यहाँ हामी छलफल गरेर मात्रै यो टुङ्गोमा जाऊ भने फेरि यसरी ऐतिहासिक भेला हुनु साह्रो छ।
सिङ्गल सिङ्गल
यो अघिको त्यो अघि तपाईँले दस्तावेज ल्याएको त्यो तेजवाङको सन्तान नभएदेखि जितपुरको सन्तान नभएदेखि यो नआउने थियो। यो 1831को पालामा उनीहरू वंशको बेला रहेछ कि नाताले, त्यसबाट सानो फेसा छ नि तिनीहरूको।
यो अहिले सटिक रूपमा कहाँ कहाँ छन् भन्ने कुरा मात्रै टिप्पणी हुँदैछ। अब कहाँ कहाँदेखि छुट्यो भन्ने अझै बाँकी छ नि त।
पहिला यसो नि, मेरो तिन भाइ थिए, मेरो छोरा उदाहरण होइन, मेरो तिन भाइ छोरामा भनेको अब दुई भाइ यहाँ छ, अब यति नै भाइ छ भने त हराएन नि, खोजिरहनु परेन नि।
परे
तर यता पहिला चाहिँ कहाँ गयो के गयो भन्ने सोध्नु पऱ्यो क्या
यही च्याप्टरले हामीले यही च्याप्टरले गर्दा मात्रै हामी निस्किँदैछौँ। यो च्याप्टर र त्यो हेर्नु त राम्रो, यही च्याप्टरले
यो पहिला खोजेको
हामीले।
यो हेर्नु त त्यही च्याप्टरले गरेर हामीले त्यो रनाङ काकाले निकालेको छ, योले गर्दा हामीले पुरा भएन
यो मैले नै लेखेको हो नि, यो मैले नै लेखेको।
र त हो, यसले गर्दाखेरि यो सबै निस्किँदै आउँछ।
यो तपाईँले लेख्नु भएको।
अब यहाँ हेर्नु त, यहाँ जोड्या
यो रनाङ काकाले निकालेको
अहिलेसम्म त हामीले गुरु यहाँ
छैन,
जोडेको छैन र त उनीहरू कतिपय त्यस्तो त्यही भएको छ होइन,
मान्दैछ, जोडेको छैन
हेर्नु त ऊ तल छ टुनी बोटे।
त्यो कताबाट जोडिएको छैन काकाले त्यो
यहाँ छ। तर यो लुम्कर्ण लेखिरहेको छ यहाँ, लुम्बा कर्ण भनेको छ होइन?
खै कता कता हो त्यो हो त्यस त्यही हेरेर राम्रो कसरी त्यहीँनिर
ए
अनि यहाँ त यस्तो अप्ठ्यारो भएको छ कि अब चुवामा जितपुर जाने, अब चुवामा उहाँहरूलाई हामीले भतिज भनिराखेका छौँ होइन, भतिज
प्यारो।
यो तपाईँहरूकोमा पनि छ नि यो चाहिँ
भनिराखेका छौँ। अब
यो त अहिलेसम्म मैले दिएको छुइनँ। पुरानो रनाङ त्यो दाजुले त्यो बनाएको हो।
रनाङकै हो यो।
रनाङबाट
सानो किताब चाहिँ थियो है पहिला।
ए अर्को चाहिँ रहेछ, यस्तो खाले छ, अलिक सानो छ
अब हेर्नुहोस् त, अहिले त हामीले उहाँलाई भतिज भनिरहेको छौँ होइन, भनिरहेका छौँ नि।
हजुर।
अहिले चाहिँ।
तर यो चाहिँ उहाँहरूकैमा गएर अब खोजेर ल्याउँदा त फेरि अब स्टेप गर्दा चाहिँ फेरि तल अब के अरे
नाति पनि पर्न सक्छ
अब हामी 16 नम्बरमा पऱ्यौँ होइन त?
हजुर।
तपाईँ हामी 16 नम्बरमा,
16 नम्बरमा परेको।
हामी 16 नम्बरमा पऱ्यौँ।
17मा पर्यो।
अब 19 नम्बरमा पर्दै हुनुहुन्छ।
19 त्यस्तै अब हुँदै हुँदै।
यसो
उता त्यसो त नाति पनातिमा पर्नु भने हो नि।
यसरी आउँछ क्या, यसरी। यो भनेको चाहिँ माथि भनेको उहाँको बुबाहरूसँगै बसेरै गरेको त्यो कागजको आधारमै पनि हो।
चोवाम्बा।
अनि यसो गर्दा भनेको सम्बन्ध फेरि मिलाउनु पर्ने छ।
चोआम्बा चाहिँ त्यहाँ आयो, जितपुर भनेको चाहिँ यहाँ होइन,
यता
अनि नि यहाँ फेरि नि
चोआम्बा केवा
केवा चुङ्गेल।
एउटा यो छ नि, यो मान्छेले चाहिँ च्याम्जङले हामीले
चोआम्बा।
ए
17 नम्बरमा यहाँ गरिदिएको छ, 17 16 नम्बर यो मान्छे यो
काका योले हाल्छ नि त।
काका यो छोरी।
के नाम अरे?
मुनाम 16 नम्बरमा पाएको के गर्नु हामी त होइन नि मुनाममा
चुवाम्बा।
यहाँदेखि केवा
तल र माथि कसरी यस्तो भयो?
उनीहरूको चाहिँ 16 नम्बरमा छ।
यो हाम्रो अहिले 1 नम्बर निकालेर ल्यायौँ नि, यो चाहिँ 16 नम्बर।
त्योभन्दा माथि उनीहरू चाहिँ
त्योदेखि मुनि भनेको कति के सन्तान छुटेको
त्योदेखि उता कति छ त्योदेखि उँभो भनेको नि
र त हाम्रो सन्तान धोइ भनेर भनेकै छैन नि त,
तपाईँहरूको यही हो,
हो रूपलाल।
यतातिर भनेकै छैन होइन।
तपाईँहरूको बाजेको नाम
लुम्देयो निकालेको छ, निकाल्नु त लुम्देयो छ कति नम्बरमा परेको छ? लुम्देयो कति नम्बर निकालेको थाहा छ?
दिलबहादुर।
हजुर
दिलबहादुर
च्याम्जङमा लुम्देयो कति नम्बरमा निकालेको छ?
लुम्दोयुलाई त छोडिदिएको छ, उसले नम्बर नदिकन छोडेको छ, माथिदेखि छोडेको छ, लगभग 45-46 पुस्ताभन्दा माथि छोडेको छ।
नम्बर
अनि त्यहाँदेखि उसले ल्याउँदै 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 45-46 पुस्ता पछाडि मात्रै त्यो दुईवटामा आएको छ, चिकचोरा ल्यादोमा ल्याएको छ। अनि त्यहाँदेखि चाहिँ उनीहरूको वंशावली जोडेर लग्यो। त्योभन्दा त्यो बिच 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 एक एक भाइ मात्रै आएको छ। एकदम इतिहास गलत देखिराखेको छ भने एक एक भाइ मात्रै त थिएन होला नि त भन्ने क्या।
थिएन होला नि,
हाम्रो पनि यो आङ्सरे यिनीहरू चाहिँ मिक्ताकथोक लिङ्गो प्रायः एक भाइ मात्रै छ नि त। यो पुरा इतिहास गलत देख्दैछु क्या यो, होइन?
काका म छोरी हो।
यसको 2-3 भाइ त थियो होला। यो इतिहास त्यो 156 एकैछिन है, त्यो चेम्जोङको भनिहाल्नु भयो, 156 पुस्ता लगभग त्यति चाहिँ एक एक मात्रै छ।
एउटा कुरो कान्छ, यो कुरोमा यही छ होइन, यो कुरोमा म एउटा के भन्छु भने
त्यो त बिल्कुल इतिहास अलिक अनौठो लाग्यो क्या।
यो नि अहिले यो अहिले भनौँ नि त्यो एउटा एउटा पुस्तामा अघि भने नि दिल्लीको के भन्छ दिल्लीको गोर्खा बस्ती र हिमाचल प्रदेशको के अरे हिमाचल प्रदेशको देहरादुन, त्यो पनि तिनै सन्तानबाट गएको छ।
काप्पे नामको लेख्नु भएन, यहाँ टिप्नु भएको छैन काप्पे नाम?
कुन सन्तानबाट गयो त?
त्यो यो एउटा एउटा थानबाट यो पुरा त्यहाँ सकेसम्म के गर्नु हो?
त्यो कुन सन्तान हो यो चाहिँ, यो डेन्जर कुरा भएको छ क्या हाम्रो, होइन?
गाउँ चाहिँ सिङ्गल सिङ्गल गएको छ नि, तर कहाँबाट गएको छ भने
छन् त छन्, त कहाँ जोड्ने क्या यो निकै, यो कसरी खोज्ने?
हरायो भने खोज्ने हो नि त। यहाँ त हराएको त
हरायो भने खोज्ने हो।
अब उनीहरूले के भन्छ भने नि, के भन्छ अरे भने नि, तिम्रो थर के भन्दाखेरि माबो भन्छ अरे, अब लुम्दोयो भन्छ अरे, त्यति चाहिँ भन्छन् अरे।
देखिनु पर्यो नि त। यहाँ खोज्दा हराएकै भेटिँदैन भने
अनि कहाँ हो भन्दाखेरि हाम्रो त नेपाल नै भन्छ, त्यति मात्रै भन्ने उनीहरूका छ, धेरै परेको भयो
अब त्यो त धेरै पराएको भयो नि दाजु। थेचम्बुकाले नि लुङदोई भेटे हामी लुङदोई भन्छन्, च्याम्जङ भेटे हामी पनि माबो हो च्याम्जङै हुन्
यो यहाँ खोज्ने हो, एकछिन है,
र त खालि त्यस्तो भएर यस्तो भएको छ,
भन्छन्। हो त्यस्ता वास्तवमा भनेको अझै भनेको त्यहाँको त्यहीँबाट चाहिँ गएको अब मामुखीको हेगुनमा उनीहरू च्याम्जङ भेट्यो च्याम्जङै भइजान्छन्, लुङदोई भेट्यो लुङदोई नै भइजान्छन्, परा भेट्यो परै भइजान्छन्।
यो होला, त्यो पनि छ क्या इतिहासमा, त्यो पनि भेटिएको छ।
त्यो पनि छ।
जे होस् कथा जहाँ भेट्यो त्यही भइहाल्ने।
अझै त्यसै भन्छन् नि, हिजो अस्तिसम्म भन्थ्यो थेचम्बुको माबोहरू।
बिचरा।
तर खास चाहिँ उनीहरू चाहिँ
पोखरीमा छ।
हुन्छ।
यो समेट्ने प्रयास गर्नु र समेटौँ भनेर नै त यो हाम्रो उपस्थिति होइन, छलफल गर्ने क्रम।
हाम्रो यो
र अब यसलाई सम्भव हुने त्यस क्षेत्रबाट असमतिर पनि हाम्रा छन् भन्ने कुरा त हो नि, होइन? तर
अनि आसामको यो नागाल्यान्डको अघि आइसक्यो त
त्यहाँ त्यही त त्यहाँका त प्रतिनिधि गर्ने छन् मान्छे, होइन?
प्रतिनिधि त्यो जानै नपर्ने गरी सर्लक्कै आइसक्यो, फेस टु फेस बातमा एकाएक लेखेर
आइसकेका छ। प्रतिनिधित्व गर्ने मान्छे कालिम्पोङको प्रतिनिधित्व गर्ने मान्छे छन्
छैनन्, तर त्यहाँको पनि आइसक्यो
डल्ले त मेन
होइन?
छन्।
डल्ले हो।
सिक्किम कालिम्पोङको पनि छन्।
सिम कालिम्पोङका त छन्, माङ्सिलाका छैनन्।
ए होइन, के अरे यता माङ्सुला छैनन्।
माङ्सिलाका कहाँका छन् भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ। त्यो केवल बुढोले सबै भन्ने सबै उसको आफन्त रहेछ।
ए
छैन।
अब हाम्रा लौरे काइलाले भनेको कुरामा चाहिँ त्यहाँ चाहिँ अब दिशा पेन र लुङदोयु मात्रै भन्ने कुरा आयो, हो कि होइन? त्यहाँ प्रतिनिधित्व गर्ने मान्छे देखिएन।
देखिएन।
त्यसलाई कुन ठाउँमा राखेर कसरी जाने?
त्यो नागाल्यान्डमा चाहिँ अब त्यो आफ्नै भयो क्या त, नातिनीहरूसँग हिजो भनेको त्यो सबै आसाममा
त्यो नागाल्यान्डमा मणिपुर नागाङ भनेको नि, आसाम भनेकोमा त्यो भनेकोमा नि त्यो एउटा त रनाङको सन्तान गएर बसेको त्यो त पछिको कुरो हो, 2025 सालको त्यो कुरो निस्क्यो। तर त्योभन्दा अघि पनि लुम्दोहरू छन्। अनि
तिमीले भेट चाहिँ भनेन।
अर्को कुरो भनेको सिक्किमको सोरेङ भन्ने थाहा छ नि, सोरेङमा पनि लुम्दोहरू छन्। त्यो कुनबाट गएको छ बा माथिदेखि आएको छ कि बा यता टुङ्गोटेबाट गएको छ कि अर्को त्यो पनि थाहा छैन अहिले हामीलाई।
अब यसो यो खोज र अनुसन्धान भनेको त तपाईँको कहिल्यै समाप्त नहुने भयो,
चमत्कार नहुने भयो।
यो खोज र अनुसन्धान त जारी नै रहन्छ। त्यो खोज र अनुसन्धान जारी राख्दै अब त्यो सबै खोजेर मात्रै वंशावली प्रकाशन गरेर मात्रै त सम्भवै हुँदैन।
सम्भव हुँदैन,
खोज र अनुसन्धान चाहिँ जारी राख्दै हामी चाहिँ अगाडि बढ्नै पर्छ क्या।
बढ्नुपर्छ हो।
बाबा यहाँनिर एक एक भाइ एक एक भाइ एक एक भाइ मात्रै छन् भने नि, बा दुई तिन भाइ थिए र
त्यो त कति छ डकुमेन्ट
हो, त्यसै पऱ्यो। दुई तिन भाइ थिए र ती हराएका छन्, बाट त्यहाँको जन्मेका छन्।
हुँदैछ।
अब सबै एक भाइ एक भाइ एक भाइ मात्रै त नहुनु पर्ने नि, दुई भाइ तिन भाइ एक भाइ।
त्यो इतिहास चाहिँ त्यहाँ।